र दर्शक साथीहरू, अहिले हामीले झोलमल र झोल विषादी विभिन्न पाती, खिर्रो, रुदिलो, असुरो यी सबै चिजहरू मिसाएर बनाउन सुरु गरिरहेका छौँ र यहाँ सिकाउँदै हुनुहुन्छ।
योजना चाहिँ हुन पर्छ। अब हामीले 1 लिटर चाहिँ हाल्न तयार छैन। अनि यो झोलमल बनाउँदाखेरि चाहिँ अब तपाईँको झोलमल भनेको त हामीलाई मानव शरीरलाई असर गर्ने पनि होइन, माटोलाई असर गर्ने पनि होइन भनेपछि हामीले 1 लिटर किन बनाउने, 50 लिटरसम्म कम्तीमा पनि यो एकचोटि बनाएपछि यो सहर र टनेललाई त पुगोस् भन्ने हिसाबले चाहिँ 50 लिटरकोमा बनाउने योजना चाहिँ अहिले हामी गरौँ है त।
भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँहरूले पुरा हेर्नुहोला। है, एकछिन एकछिन
ल सपोज अब त्यसलाई चाहिँ हामीले 50 लिटरको भाँडो भन्ने सम्झौँ है।
यसलाई फालिदिउँ।
है त्यही नै युज गरे पनि भयो।
त्यो भर केही हुन्न।
त्यसको लागि चाहिँ ल 50 लिटरको यदि हामीले बनाउने हो भने हो, त्यसलाई
त्यसलाई 50 लिटर मान्नु पर्यो के? हो, मात्रा
50 लिटर यदि मानियो भने हामीले 10 केजी टर्रो पिरो बास्ना गन्ध आउने चिजहरू काटेर मसिनो पारेर रेडी बनाउनु पर्यो सुरुमा। ल यसलाई काट्न सुरु गरौँ अब।
खोइ त
ल काट्ने चिज चाहियो अब। आसी सासी माया गरेर ल्याउनु।
ल अहिले काटियो भन्ने सम्झौँ के,
तितेपाती, असुरो,
गाडी आइसक्छ अब।
अब काटियो भन्ने सम्झौँ।
बटारो अनि लसुन, प्याज, अदुवा, टिमुर यो जति पनि छ नि, यहाँ सुन्नु है, यो जति पनि अहिले हामीले गन्ध ल्याउने त्यो असुरो, तितेपाती, बनमारा अनि बेसार, बोजो छ नि है,
त्यो काटियो भन्ने सम्झौँ क्या।
हो,
यति जति पनि छन् नि है, हो केतुके पनि हो। अब यसलाई मसिनो पारेर काटेर सुरुमा तल ड्रमको तलपट्टि 10 केजी पुग्ने गरेर हाल्न पर्यो हो।
यो पक्ष
50 किलोमा
50 केजीलाई 50 लिटरलाई 10 केजी हाल्न पर्यो हो। त्यसको
केतुकी हो त्यो, केतुकी भन्छ त, त्यो केतुकी हो त्यसलाई।
केतुकी हो,
कहाँ रहेछ ल्याउँदै?
तल्ल खता छैन जति गयो
कसले गरेर ल्या? मलाई पनि चाहियो।
उहाँ बाबुले ल्याउनु
ए त्यो मलाई चाहियो कि यही नपाएर म ल्याइदिनु है भन्दा जाँदा हजुरलाई पनि दिन्छु एक जग्गा औषधि।
मैले ल्याएको के
ल अब यहाँ दर्शक साथीहरू के भने अहिले यहाँ चाहिँ उहाँहरूले अहिले यो घरमा आँसिरहन्छ। मेन के बुझ्नु हजुरहरूले, जति सक्दो मसिनो तरिकाले काटेर हाल्नुभयो भने छिटो हुन्छ, हाल्न पनि सजिलो हुन्छ र मसिनोसँग काटेर हामीले यसलाई प्रयोग गर्न सक्छौँ है। हामीले सुरु सुरुमा चाहिँ यसलाई थिचेर प्रयोग गर्थ्यौँ, तर काटेर प्रयोग गर्दा नि यो 21 दिनसम्ममा बनिसक्छ। र मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको छु, त्यहाँबाट पनि हजुरहरूले हेर्नुहोला। र अहिले यहाँ सबैजना मिलेर गर्दै हुनुहुन्छ र त्यही अनुसार अहिले हामी काममा गइरहेका छौँ। र अब आज तपाईँहरूले यो भिडियो लाखौँको भिडियो, करोडौँको भिडियो हो।
गाडी आउने जस्तो छ हाम्रो, 1 बजेको गाडी हो। मैले चाहिँ सर भनिदिन्छु अहिले, अनि म गइसकेपछि तपाईँहरूले यो काटेर अनि के के गर्नुपर्छ अनि यहाँ गराएर जाने है, मैले भनिदिन्छु है अहिले।
ल भन्नु त, अनि त्यो लानु
काट्ने आसी गर्नु पर्यो।
ल ल ल ल ल ल मैले भन्छु है त। ल एउटा यो मैले कसैले
लेखले
ल यहाँबाट फोटो खिच्दिनु त, फोटो खिच्दिनु त बहिनी। यहाँ फोटो खिच्दिनु अरे ट्याक्क उहाँहरूको।
बोझो हाल्नुभयो।
ल सुन्नु त, ल
यो कुन कति भन्ने कुरो
नुन पनि हो,
सबै टोटल गराएर चाहिँ यता यता सबैको आउने गरी खिचिदिनु है।
नुन हाल्न हुन्न, नुन होइन बेसार हाल्न, नुन हाल्न हुन्न है।
बेसर हाल्दै
नुन हाल्ने होइन है,
लास्टमा बरु मट्टी तेल के छर्ने बेलामा थोरै हाल्न मिल्छ, अरू हाल्न हुन्न।
यहाँ नै प्याज छ है, ए लसुन छ है, लसुन, यो खुर्सानी हो। ल अनि त्यहाँ हाम्रो के गयो, बेसार गयो, अनि त्यसपछि अघि के
बोझो
हाल्नु अङ्कल हाल्नु, यो सकभर थिचेर हाल्नुपर्छ है पछि।
गयो, बोजो गयो,
अब सुरु है,
असुरो गयो, खिर्रो नि हो नि, अनि खै ल्याउनु हो यो खिर्रो।
खिर्रो खोइ
ल खिर्रो, खिर्रो गयो, पाती पाती गयो, यो केतुके केतुके गयो, सानो मसिनो काटेर यति यतिको साइजको गराएर हाल्ने हो है।
ए त्यो हातले नछुनु, अहिले आँखा पर्ला। पाते गयो, हाल्नु
अनि त्यसपछि हाम्रो अब जान्छ 20 लिटर मूत्र, 20 लिटर,
50 लिटरमा 30 लिटर,
20 लिटर
ल 20 लिटर यो गाई भैँसी अथवा गाईको यो मूलमूत्र है।
हो। ल यहीँ हालिदिउँ हालिदिउँ,
50 लिटर,
50को
ल यो हालिदिउँ त अङ्कल यता
50 लिटरको बनाउने है यो चाहिँ। ल 20 लिटर यो गयो है। अब हामीले के हाल्ने भन्दाखेरि 20 लिटर पानी हो। 20 लिटर पानी भनेको हाम्रो 20 लिटर पानी गइसक्यो, तेस्रोमा हाल्ने भनेको 20 लिटर पानी।
बनायो ठिक भयो, कसलाई रहेछ
होइन,
पर्छ।
र अनि
20 लिटर गहुँ, 20 लिटर पानी, 10 केजी अरू चिज भयो, 10 केजी अरू चिज।
अब यहाँ सुन्नु,
त्यसो गरेपछि 50 लिटर भयो।
ल, अब लास्टमा हाल्ने के हो भन्दाखेरि तपाईँलाई हामीले असारमा आउँदाखेरि हामीले त्यो एउटा बट्टामा जीवातु भनेर बाँडेको थियौँ।
हजुर हजुर।
इएम, इफेक्टिभ माइक्रो है हो।
हो, इएमको झोल हो कि
त्यो एक डब्बा चाहिँ लास्टमा हाल्न पर्यो।
एक बोतल, एक बोतल यसमा हाल्ने।
त्यो एक बोतल 1 लिटरको हुन्छ, त्यो यहाँ हाल्न पर्यो। त्यसको काम के हो त भन्दाखेरि छिटो सडन गराउँछ र अनि अहिले जति पनि यो गन्ध आयो नि, यो गन्ध आउन दिँदैन त्यसले है। छिटो सडन गराउन, यो छिटो तयार हुनको लागि। र यहाँ त अब तपाईँको यो के के चिज हाल्यौँ नि हामीले, यहाँ त अब रियाक्सन हुन्छ, यहाँ त तपाईँको यो जैविक चिजहरू छ,
एकदम गनाउँछ।
हजुर हजुर।
अनि जैविक चिज भएर रियाक्सन हुन्छ, गन्ध आउँछ। हो, त्यो गन्धलाई कम गराउने र अनि त्यसपछि यसलाई छिटो सडन गराउनको लागि पनि सहयोग गर्छ त्यो जीवातुले है। हो, त्यो इएम भन्ने कुरा चाहिँ 1 लिटरको इएम चाहिँ हामीले लास्टमा हाल्छौँ। अब ढक्कन बन्द गर्न पर्यो हो, ढक्कन बन्द गरेर अनि फरकमा चाहिँ अनि त्यसपछि चाहिँ
अनि मोही अथवा दही पनि हाल्नुपर्छ है, त्यो भएन भने मोही अथवा दही। एक भागमा 3 जग
होइन, त्यो माथि टुप्पाबाटै हालिदियो, टुप्पाबाटै हालिदियो है।
पातमा नि हाल्न मिल्यो यो।
तपाईँको हजुर हजुर,
छर्किने हो यो।
यसरी अब हामीले पानी हालियो भने हजारीबाट यसरी हाल्न मिल्यो के, यसरी हजारीबाट।
यसले चाहिँ तपाईँको मलको काम पनि गर्छ, विषादीको काम पनि गर्छ क्या। यो दुइटै मल बनाउनको लागि छुट्टै तरिकाको गराउनु पर्छ,
यो छोक्रा त्यहीँ हुन्छ के
छोक्रा त तल सबभन्दा झन् यही
विषादीको लागि छुट्टै गराउनु पर्छ। तर यो बनायो भने चाहिँ मलको काम पनि गर्छ र अर्को विषादीको काम पनि गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो माथि बोट भिज्ने गरेर मजाले हालिदिने
यो धेरै उपयोगी हो।
हो। यो यसलाई चाहिँ हामीले वास्तवमा भन्यो भने झोलमूल 3 भनेर भनिन्छ कि। झोलमूल 1 भनेको मलको काम गर्छ, 2 भनेको विषादीको काम गर्छ, झोलमूल 3 भनेको विषादी र मल दुइटैको काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ बोटलाई मजाले भिज्ने गरेर तप तप चुइनेसम्मको गरेर चाहिँ मजाले राख्नु पर्यो है। यसले चाहिँ हाम्रो त्यो लाई किराहरू अनि त्यसपछि यो सेतो झिङ्गा किराहरू अनि त्यसपछि विभिन्न प्रकारका रस चुस्ने किराहरूको चाहिँ व्यवस्थापनको लागि चाहिँ यसले सहयोग गर्छ। साथसाथै मलको काम पनि भएको कारणले गर्दाखेरि चाहिँ हामी किसान भइसकेपछि घरमा यो डब्बा चाहिँ हुनुपर्छ है, यो झोलमलको डब्बा चाहिँ हुनुपर्छ
यो चाहिँ बनाउनु
अनिवार्य चाहिन्छ कि।
है।
यो। अनि कति कति टाइममा हालिराख्ने?
कति कति टाइममा चाहिँ तपाईँको 7-7 दिनको अथवा 10-10 दिनको फरकमा हालिराख्ने। त्यही भएर कम्तीमा पनि 50 लिटर पानी 50 लिटरको ट्याङ्कीमा बनाउनु भयो भने चाहिँ एक सिजनलाई पुग्छ है। अनि तपाईँको भर्खरको त्यो टमाटरलाई हाल्ने मात्रा र यो टमाटरलाई हाल्ने मात्रा फरक हुनुपर्छ फेरि है।
यो सबभन्दा इम्पोर्टेन्ट छ क्या यो।
1 लिटर पानीमा त्यसको 1 लिटरको 3 भाग हाम्रो यो
काम पनि अति राम्रो गर्छ यसले।
अनि एकपटक बनाएकाले कति समय लाग्छ ल त नि यो?
टमाटरलाई हाल्नु छ भने 5 भाग बढाएर चाहिँ हामीले चाहिँ यो
यो एक महिना
50 लिटरले एक सिजन पुग्छ एउटा बालीलाई।
बेर्नालाई हाल्नु सेतो
एकै सिजनमा हाल्ने, अर्को सिजनमा राख्न पाइएन,
5 जग पानीमा एक जग
हो
अर्को बनाउनु पर्यो।
सानोलाई बेर्नालाई, ठुलोलाई 1 into 3।
3 भाग हो है।
भर्खर नाच्यो किन त्यो?
ल भयो, बुझियो। अब एउटा फोटो खिचौँ अनि त्यसपछि हामी
एकदम बुझियो।
ए फोटो खिच्न आइए।
लागौँ है त।
ल ल दर्शक साथीहरू, यसरी आज हामीले यो भिडियोमा झोलमलको अहिले संक्षिप्त जानकारी दियौँ र योभन्दा अगाडि मैले चाहिँ एकदमै राम्रो भिडियो यो विषयमा हालेको छु, त्योबाट पनि तपाईँहरूले सम्पूर्ण कुराहरू हेर्नुहोला र भिडियोलाई सेयर गरेर सबैलाई जानकारी दिनुहोला। हस्, धन्यवाद। Thank you so much.